गुड मर्निङ है, नमस्ते, गुड मर्निङ। ल आजबाट ड्युटी सुरु भयो। ड्युटी ल अब ड्युटी जान लागेको साथीहरू, गुड मर्निङ, नमस्ते है। अब ड्युटी जानलाई रेडी केटो। अब ल अब कता कता जाने हो थाहा छैन, थाहा हुँदैन अहिले, गइसकेपछि मात्रै थाहा हुने हो कता कता पुग्छ, के के हुन्छ है त। ल भिडियो सिडियो हाल्दै गरौँला, कता कता पुग्छ। बिहानको 9:30 भयो, आज चाँडैबाट जाऊँ भन्ने कुरो छ, कता जाने हो थाहा छैन है त साथीहरू। ल हेलो साथीहरू, ल अहिले चाहिँ म यता पुल्चोकपट्टि यता पाटनमा आइपुगेँ। जाऊ नारायणथानबाट यहाँ आउनलाई 1 घन्टा लाग्यो त अफिस टाइममा। 9:30 बजी हिँडेको, 10:30, 10:40 भनेपछि 1 घन्टै भयो लाग्यो त। जता गयो उतै जाऊँ। ल सुतरीमा शीतल हावा छ। अलिक पछाडि, अलिकति पछाडिपट्टि यस्तो हो, त्यति धेरै पछाडि भयो।
ए तिमी नि मस्तै।
मोबाइल तेर्सो भयो, मोबाइल सिधा गर्नु।
भगाइलान्थे तिमीलाई बेहुली बनाई। म त रेडी छु, रेडी छु सानी, रेडी छु। तिम्रो लागि त जुन बेला पनि रेडी छु। म त रेडी।
साथीहरू कुपन्डोलको कान देवताको थानबाट भित्रपट्टि झम्सिखेलको उकालो, झम्सिखेल जाने बाटो उकालोतिर आइपुगेँ। यतातिर यसो खै कपडा सपडा के खोज्न आएको, बिहे लागिरहेको छ, बिहेको लागि भन्ने कुरा छ, हेरौँ। कति बज्यो? ल 11 बज्यो, 10-15 मिनट जति गएछ। यता आइपुग्यो। अब यताबाट कता कता हुन्छ थाहा छैन, यसो हेरौँ कता कता पुग्छ। नेरुतिर पनि जाने भन्ने कुरो छ, कता कता पुग्छ है त। ठुलो बिल्डिङ बनिरहेछ त्यहाँनिर त, खतरा बिल्डिङ। यहाँबाट यता बाटो छैन रहेछ, सानो एउटा बाइक छिर्ने गल्ली चाहिँ रहेछ। ल साथीहरू सानेपातिर आइपुग्यो। सानेपा चोक अलि यतापट्टि हो, गाडी यता पार्किङमा छ। उता परको इन्टरनेसनल क्लब भयो के अरे, उता झम्सिखेल एरिया, त्यहाँनिर आएको। ल ल गाई चाहिँ अब त्यहाँबाट सानेपाबाट अब लभिङ मलतिर जान लागेको, पुल्चोक लभिङ मल। अब त्यता गएर त्यता बस्नु पऱ्यो, त्यता के हुन्छ अब है त। ल अब जाँदैछु है त गाइज। ल ल गाइज, कहिले काम बढी हुन्छ, कहिले कम हुन्छ, कहिले प्याकप्याक हुन्छ होइन, बस्नु पाउँदैन। आजभोलि ठिकै ठिकै छ, आज के कस्तो हुन्छ हेरौँ है। ल अब लभिङ मलतिर गएर भेट्नु पर्ला है त गाइज। ल साथीहरू यता लभिङ मलमा आइपुगेँ। लभिङ मलको पार्किङमा जाँदैछु। लभिङ अगाडि मान्छे झारिदिएँ, पार्किङमा जाँदैछु। Underground parking, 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 underground parking, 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 parking. हस् दाइ, मुनि जाने हो दाइ? ए हालिदिउँ एमजीको तलै जानुहोस् है। ए होला नि त छुट्टै पार्किङ, कता छ पार्किङ? ल ल ल ल ल ल ल ल ल ल। किधर है भाइ साहब बताइए, कोई बताएगा? हम कहाँ जा रहा है कोई बताएगा? कोई नहीं बताएगा, चलो ठीक है। इधर भी है, उधर भी है। कता हो दाइ एमजीको पार्किङ चाहिँ? ए आउनु त पहिला नै आएको थिएँ यार एकपल्ट। यो मलाई कता हो कता हो थाहा पाउनै गाह्रो। इधर उधर चार्ज गर्ने ठाउँ पनि रहेछ, त्यो त होइन क्या हो एमजीको। ए यार कति राम्रो कसको हो छोरो भएन त अब कुरो। यी मान्छेले ब्याक गर्न लाग्यो कि गाडी घुमाउन लाग्यो कि? जल्दी गरो रे सब, जल्दी गरो, हामी लेट हो रहा है।
छोरी कौसीमा दिल बस्यो रौसीमा। साउको छोरी कौसीमा दिल बस्यो रौसीमा। ल भयो नि त अब। अब कति बस्ने हो, के गर्ने हो थाहा छैन। आफ्नो मोबाइलको कमजोरी छ नि, अलिकति अँध्यारोमा आयो कि मान्छे चिन्दैन, त्यही गाह्रो छ। बस्यो पार्किङतिर, पार्किङ पार्किङ पार्किङ। अब कति बस्ने हो थाहा छैन। गाडी बन्द गरिदिउँ, फोन आएपछि जाने हो। यता बागमती किनारनिर छु कोपन्डोल। भित्रपट्टि कान्तिपुर थाननिर गएर त्यहाँबाट चाहिँ लिएर आउनु भन्नेको त्यतातिर जानुपर्ने रहेछ। बाटो बिर्स्यो भनेर आएर उनीहरू बाटोमा आएर झऱ्यो। यो मुला कहाँ आएर बसिरहन्छ, हावा ताल न अगाडि जानु न पछाडि जानु, त्यत्तिकै अड्केर बसिरहन्छ। अनि त्यसपछि त्यहाँ बस्नु, भित्रपट्टि गएर बस्नु पार्किङमा भनेर उनीहरू बाटोमा झऱ्यो। ल साथीहरू, म चाहिँ यता बालुवाटारको भाटभटेनीतिर आइपुगेँ। भाटभटेनी भयो बालुवाटार चोक। त्यताबाट न्यु रोड गएर न्यु रोडबाट फेरि फर्केर न्यु रोड गएको जाने साथै सालिम घुमेर फर्किहाल्यो क्या, काम नहुने भयो भनेर त्यहाँबाट फर्केर अब यता यो भाटभटेनीको ठ्याक्कै अपोजिटमा एउटा बालाजी भन्ने कुर्ता पसल छ माडेको, त्यहाँनिर आएको छ। अब यहाँ कति बेर हुने हो, भोकसोक लागेको थियो, टन्न खासा खाएर आइयो। अब गएर बस्ने त गाडीमै हो। ल गाडी चाहिँ यता छ। अब पार्किङकै बस बस्नु त पर्यो। न्यु रोडतिर गएको थियो, न्यु रोड गएर फर्किहाल्यो क्या जान साथ, धेरै बेर बसिएन। ल साथीहरू, ल कता कता हुन्छ है, भिडियो सिडियो हाल्दै गरौँ ल। कति बज्यो अहिले? 3 बजेर 10 मिनट गएछ दिउँसोको। पार्किङ पाइएला त यहाँ? न्यु रोडमा पार्किङ छैन। कहाँ जाने त पार्किङ खोज्नलाई? अब तनावै तनाव छ। एकपल्ट इन्द्रचोकतिर घुमेर आउनुपर्छ कि, त्यो इन्द्रचोक घुमेर आउँदैछ नि पार्किङ पाइन्छ कि यो विशाल नगरमा। अब घरबाट फोन गरेर चियापत्ती ल्याउनु भनेर अर्डर आयो म्यामको। चियापत्ती लिन जानलाई पार्किङ राख्नु पऱ्यो, गाडी पार्किङमा राख्नलाई ठाउँ खाली हुनु पऱ्यो। आखिर यहाँ त केही पनि छैन, ठाउँ पनि खाली छैन, गाडी पार्किङ राख्ने ठाउँ पनि छैन। मेरे को जाना परेगा, जाना परेगा, मेरे को किधर जाना परेगा? यहीँबाट छिर्दिनुपर्छ क्या हो? निस्किने ठाउँबाट उताबाट छिर्नु पाएन, इनबाट आउटबाट छिर्दिनुपर्छ क्या हो? लमजुङको डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर। मलाई पहिले यस्तो त भएको थिएन। के गर्न लाग्यो यो ट्याक्सीवाला दाजुले? यहीँबाट घुमाउनु लागेको? तिम्रो गाडी घुम्छ यहाँ? तिमीले गाडी घुमाउँछौ त यहाँ? ल घुमाऊ घुमाऊ। त्यहीँ इन्द्रचोक गएर घुमाउनु पर्छ नि। आँखाभरि उनकै ट्याक्सीले बाटो छोडिदिएर घुमाउनु पाएन, नछोडे। अह, यहाँ त रिक्साहरू हो नि त हिरो यार। अह अह, खतरा साथ छिरा यार। अह अह अह। हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै, हामीलाई ठाउँ पाउँदैन। रिक्साहरू खतरासँग छिर्छ यार, पुन्टुङ पुन्टुङ। ल अब भिडियो बनाउनु भन्दा पनि गाडी चलाउनु ध्यान दिनुपर्छ यार। ल हेलो साथीहरू, ल फाइनल्ली काम सकियो, 7:30 भयो, 7:24 भयो। दिनभर त्यस्तै कुदाकुद भयो, यताउता भयो। न्यु रोडबाट यता रेडन कलेजतिर आइपुग्यो। रेडन कलेजबाट त्यहाँ मान्छे लिएर त्यहाँ टाउन प्लानिङमा आएर एकजनालाई छोडेर त्यसपछि आइपुगेँ म बुढा नीलकण्ठ। ल छुट्टी भयो। ल साथीहरू, के कस्तो लाग्छ मेरो भिडियो है त? ल लाइक कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ यसो कमेन्ट समेन्ट छोडिदिनु होला है त एउटा। ल ल।